दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकार यो महिनाभित्रै संविधान संशोधनको तयारीमा छ र साथै सरकार विस्तारको पनि सरकारले तयारी गरिरहेको बुझिएको छ। यो विषयमा राप्रपाको आफ्नो तयारी के छ त? केही दिन अगाडि राप्रपासँग सरकारले छलफल पनि गरेको थियो र संविधान संशोधन लगायत सरकारमा सहभागिता र मुलुकको समग्र समृद्धिको निम्ति राप्रपा अब कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग राप्रपाका प्रमुख सचेतक एवं सहायक महामन्त्री कुन्ती शाही अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
अब यो पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो, तपाईँलाई त ठुलै झट्का लाग्यो होइन?
हजुर, झट्का भन्दा पनि यो निर्वाचनको परिणामले सङ्गठनको अवस्था र देशको राजनीतिक परिवेशलाई चाहिँ बुझ्ने मौका पाइयो। आगामी निर्वाचनमा हामी सचेत भएर त्यो किसिमकै अर्को निर्वाचनका लागि झट्कालाई अर्को विजयमा परिणत गर्नका लागि आफ्नो सक्रियताका लागि हामी सचेत र सजग भएका छौँ।
के कारणले चाहिँ यो किसिमको परिणाम आयो? केही तपाईँहरूले समीक्षा गर्नुभएको छ?
समीक्षा त बृहत समीक्षा पार्टीको बैठक हुँदैछ केन्द्रीय कार्य समितिको 4 गते, त्यो बृहत समीक्षा हुन्छ। तर पनि मलाई सोध्नुहुन्छ भने राप्रपा देशको चौथो शक्ति, जुन निर्वाचन प्रणाली दुईटा निर्वाचन प्रणाली मिश्रित छ हाम्रो देशमा, एउटा प्रत्यक्ष र एउटा जुन कि सानुपातिकको लागि निर्वाचन प्रणाली छ। त्यो प्रणालीबाट प्रत्यक्षमा राप्रपाले हामीले ल्याएका थिएनौँ, होइन? हामीलाई चाहिँ सानुपातिकको भोट प्राप्त भएको थियो। र अहिलेको स्थानीय निकायको निर्वाचन नितान्त फरक ढङ्गको, धेरै विषयले धेरै विधाले असर गर्ने त्यो निर्वाचन हो। र हामी जस्तो छोटो समयमा हामी हुन त 47देखि राप्रपाको पृष्ठभूमि हेर्नुहुन्छ भने 47देखि सुरुवात भएको पार्टी, बिचमा धेरै टुटफुटको हुँदै अगाडि बढिरहेको पार्टी र अर्को 63 पछिको राजनीतिक नयाँ परिवेशमा जन्मिएको एउटा छुट्टै पहिचान बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भन्ने राप्रपा नेपाल, जुन विचार बोक्दा त्यो बेला मर्ने हो कि मारिने हो भन्ने थियो। संवैधानिक राष्ट्रसत्ताका विषय उठाउँदा, हिन्दू राष्ट्रका कुरा उठाउँदा यो कहाँबाट आएको, अर्कै ठाउँबाट आएको व्यक्ति जस्तो एउटा एकदम हेयको दृष्टिकोणले हेर्ने, असाध्यै घृणित दृष्टिकोणले हेर्ने एउटा त्यो बेलाको परिवेश थियो। त्यो परिवेशमा पनि हामीले कुनै किसिमको नहिचकिचाएर, हामीले आफूलाई प्रवाह नगरेर राष्ट्रियताका लागि, प्रजातन्त्रको लागि, राष्ट्रिय अखण्डताको लागि हामीले आफ्नो विचारलाई बीजारोपण गर्नका लागि 63 पछिको यो राप्रपा नेपालको जन्म भएको हो। र अहिले बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको मिलन एकता महाधिवेशन भयो। हेर्नुहोस्, एकता महाधिवेशन पछि आशा थियो यो पार्टी अझै राम्रो किसिमले अगाडि बढ्छ भन्ने सबै जनमानसमा यसको प्रभाव थियो। दलहरूमा पनि त्यो किसिमको, हाम्रो दलमा पनि त्यो एउटा अनुमान थियो। तर हाम्रो सङ्गठन यो 10 वर्ष 63 पछि जन्मिएको राप्रपाले भर्खर सङ्गठनको सुरुवातहरू गरिरहेको विभिन्न ठाउँमा र साङ्गठनिक ढाँचामा, साङ्गठनिक साँचोमा सङ्गठनलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सङ्गठन बनिरहेको, हरेक वडा वडामा बनिरहेको अवस्थामा ट्याक्कै हामी चाहिँ एकता महाधिवेशनमा गयौँ। एकता महाधिवेशनमा जाँदा राप्रपाको विभिन्न कालखण्डले गर्दा, परिस्थितिले गर्दा राप्रपाको सङ्गठन कमजोर भएको अवस्था थियो। हेर्नुहोस्, छिन्न भिन्न भएको अवस्था थियो। उहाँहरू जो प्रत्यक्ष निर्वाचन जितेर आउनुभएको केही सानुपातिक पनि थियो, तर पनि सङ्गठन त्यति बलियो सङ्गठन नभएको अवस्था, वास्तविक सङ्गठन नभएको अवस्था। र यही कमजोर सङ्गठन कै बिचमा हामीले त पटक पटक के भन्यौँ भने स्थानीय तहको निर्वाचन चाहिन्छ भनेर आन्दोलन गरेका पार्टी पनि हो। सङ्गठनै नहुँदा पनि हामी भर्खर जन्मिएको 63 पछि जन्मिएको राप्रपा नेपाल हुँदा हेर्नुहोस्, त्यो धेरै प्रमाणहरू छन्। हामीले सडक आन्दोलन पनि गऱ्यौँ, स्थानीय तहको निर्वाचन हुनुपर्छ, त्यस बेला स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेका थियौँ। किनभने जनप्रतिनिधि विहीन भएको लामो समय हुँदा त्यहाँ भ्रष्टाचार मौलिएको अवस्था थियो, ढिला सुस्तीले जडा गाडेको अवस्था थियो, अनियमितता भएको अवस्था थियो। जनताको जनप्रतिनिधि विहीन त्यो स्थानीय निकाय जनप्रतिनिधि हुनुपर्छ र जनताले सहज र सरल ढङ्गबाट आफ्नो अधिकार प्राप्तिको लागि त्यो स्थानीय निर्वाचन चाहिन्छ भनेका थियौँ। हामी जित्नका लागि भनेका थिएनौँ कि जनताको अधिकार प्राप्तिका लागि राप्रपाले भनेको थियो। र यो सङ्गठन कमजोर सङ्गठनको जुन स्वरूप थियो र हामी निर्वाचनमा होमिँदा हामीसँग साधन स्रोतको पनि कमी र पक्कै पनि हामी राप्रपा नेपाल र राप्रपा मिलिरहँदा अहिले एउटा नयाँ युवा जेनेरेसनहरू हामीसँग भएको अवस्था, युवा साथीहरू लडिरहँदा उहाँहरूसँग पक्कै हेर्नुहोस् अहिलेको चुनाव त यस्तो यति ठुलो पैसाको खेलहरू भएको छ। म आफै पनि त्रसित भएको छु भोलि चुनाव कसरी लड्ने भनेर। एउटा वडामा 10 लाख 20 लाख, एउटा वडामा नसदस्य जित्न लागि, एउटा वडाका सदस्य जित्नका लागि पताउनु नहोला, गाविस अध्यक्ष र नगर अध्यक्ष जित्नका लागि करोडौँ खर्च गरेको अवस्था छ। हामीसँग स्रोत साधन थिएन, हाम्रा कार्यकर्ताहरू पनि
होइन, अब यो चुनावमा राप्रपाको हारका कारणहरू खुट्याउने क्रममा तपाईँले जे तर्कहरू दिइरहनु भएको छ त्यो आफ्नो ठाउँमा जायज होला, तपाईँहरूको मूल्याङ्कनमा ती पनि देखिएलान्। तर मूल कुरो तपाईँको के छुट्याए जस्तो लाग्यो भने जुन राप्रपाको आफ्नो नीति सिद्धान्त आदर्श हो त्यसमा इमान्दारितापूर्वक राप्रपा लाग्न सकेन, राप्रपाले त्यसलाई अवसरका रूपमा प्रयोग गर्यो र प्रमुख हारको कारण चाहिँ त्यो हो। यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
म चाहिँ मान्दिनँ। राप्रपा आफ्नो सिद्धान्तमा अडिग छ, निष्ठावान छ। हेर्नुहोस्, मैले अघि पनि भने यो पार्टीमा हामी साँच्चै नै हामी जस्ता युवाहरू धेरै छन्। यो पार्टीमा हामीले मौकाका लागि अवसरको खोजी गर्ने भएको भए, सिद्धान्तप्रति हामी निष्ठा नगर्ने भएको भए काङ्ग्रेस एमाले माओवादीमा अहिले पनि कार्पेट ओछ्याएर हामी जान सक्ने अवस्था हुन्थ्यो।
त्यसो हो भने तपाईँ यो कुरा सम्झाइदिनुहोस्, राप्रपाको सिद्धान्त आदर्श भनेको त राजतन्त्र हो, हिन्दू राष्ट्र हो, होइन, स्थानीय स्वायत्त शासन हो, सङ्घीयता होइन।
हो हो हो,
यी कुराहरूमा तपाईँहरू कहाँनिर इमान्दार हुनुहुन्छ?
हामी इमान्दार कहाँ छौँ भन्दा हाम्रो पार्टी सिर्जना गर्ने बेला संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको फेरि सनातन हिन्दू राष्ट्रको पहिचान, स्थानीय स्वायत्त शासन जो अहिले हामीले भनेकै अहिलेको निर्वाचन, स्थानीय निकायको निर्वाचन पछिको संविधानले दिएको अधिकार जुन प्रयोग गरिएको छ नि, त्यो अधिकार राप्रपाले अहिले होइन 2047 सालदेखि भनेको थियो र हामीले त 63 पछिको तपाईँहरूले हाम्रा दस्तावेज हेर्नुहुन्छ भने नि त्यही हामीले अधिकार खोजेका थियौँ होइन। हामी इमान्दार छौँ। पार्टी भनेको सिद्धान्तविहीन पार्टी हुन्छ र एकैछिन
होइन, भर्बल्ली तपाईँहरू इमान्दार देखिनुभयो। यो संविधान भनेको त गणतन्त्रको संविधान हो, सङ्घीयता सहितको संविधान हो, धर्मनिरपेक्षताको संविधान हो र जो निर्वाचनहरू भइरहेका छन् जसमा तपाईँहरू भाग लिनु भएको छ यो संविधान कार्यान्वयन गर्नको निम्ति हो।
हो त, हो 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 हो
यो संविधानमा भएका प्रावधान विपरीत तपाईँहरूको आदर्श सिद्धान्त छ भने तपाईँले त यो संविधानलाई पो सघाउ पुर्याउँदै हुनुहुन्छ त, आफ्नो सिद्धान्त आदर्श त कहाँनिर भयो?
हो हो त, पक्कै पनि हो। यही कन्फ्युजनले गर्दा आज राप्रपाप्रति प्रश्न उठेको छ।
एक्ज्याक्टली
जब संविधान लागू भयो, संविधान लागू हुनुभन्दा अगाडि हाम्रा आफ्ना विचारका लागि हामीले सडक आन्दोलन र सडक र सदन दुईटा आन्दोलन गरेका छौँ। जनताले पनि त्यो प्रश्न बुझ्नु भएको छ। त्यसपछि संविधान जारी भयो। हाम्रो 25 जनाको सङ्ख्याले हामीले आफ्नो विचारलाई संविधानमा लेख्न सकेनौँ। हामी पराजित मात्र भयौँ त्यो संविधान सभाभित्र। अब हामीले जनताको माझमा जानका लागि, हाम्रा विचार जित्नका लागि के गर्नुपर्छ त? दुईटा बाटो थियो, कि संविधान मानेर जाऊ कि संविधान नमानेर जाऊ।
हो,
संविधान नमानेर जाने हो भने बन्दुक बोकेर 10 वर्ष जनयुद्ध हामीले देख्यौँ, जनता कति आतायित भयो र हाम्रो देश कति वर्ष पछाडि गएको छ
होइन, बन्दुकै बोक्नुपर्छ भन्ने छैन।
होइन।
जनतामाझ आफ्ना विचारहरू लगेर निर्वाचन मार्फत आफ्नो जनमत ल्याउन सकिन्छ नि।
निर्वाचन मार्फत जानका लागि संविधान मान्यो कि मानेनौ त? निर्वाचनलाई नै अवलम्बन गरेपछि त संविधान मान्या हो नि त। जस्तै मधेसवादी दलहरूले संविधान नमानेर जानुभयो, निर्वाचनमा अहिले पनि भाग लिनुभएको अवस्था छैन। तर हामी त्यस्तो पार्टी हो जो यो देशको राष्ट्रियता र प्रजातन्त्र बलियो हुनुपर्छ है, राष्ट्रिय एकतालाई चाहिँ एकता अक्षुण्ण कायम हुनुपर्छ भन्ने पार्टी हो। त्यसैले हामीले के बाटो रोज्यौँ भन्दा संविधानमा आफ्नो विचारलाई लेख्न नसके पनि हामी सधैँ सचेत थियौँ। संविधानले वैचारिक स्वतन्त्रतामा अङ्कुश नलाओस् भनेर हामी हरेक समितिमा, उपसमितिमा हामी आफ्ना भूमिका सशक्त खेलेका थियौँ। त्यसैले त आज त्यसैले
तपाईँहरूको प्रश्न कहाँनिर लाग्यो भने तपाईँहरूले चाहिँ सत्तामा बढी आसक्ति देखाउनु भयो कि जस्तो संविधानप्रति विमति मधेस केन्द्रित दलहरूको पनि छ, तर उनीहरू सत्तामा गएका छैनन्।
होइन होइन
तर चुनावमा त उपेन्द्र यादवजीले भाग लिनुभयो, राजपाले अब आउने चुनावमा भाग लिनको निम्ति दल दर्ता गराइसकेको छ होइन, तर उनीहरूले सरकारमा सहभागिता जनाएका छैनन्, संविधानप्रति आफ्नो असन्तुष्टि जनाएका छन्, त्यो मुद्दा लगेर उनीहरू निर्वाचनमा जाँदैछन्।
होइन
तपाईँहरू सरकारमा पनि जाने, यो संविधान कार्यान्वयन गर्न भूमिका पनि खेल्ने, आफ्ना एजेन्डाहरूको सम्बोधनको निम्ति संविधानमा यो कुराहरू सम्बोधन हुनु पर्यो भनेर संशोधनको निम्ति पनि प्रयास नगर्ने, यो दुवै डुङ्गामा खुट्टा राखेर हिँड्नुभयो।
हो हो
त्यसैको परिणति आज राप्रपाले चुनावमा भोग्यो।
दुवै ढुङ्गामा खुट्टा राखेको पक्कै पनि होइन। हामी अहिलेको संविधान मान्दैन भन्न पाइँदैन, असहमति राख्न पाइन्छ। नागरिक भइसकेपछि यो दल नेपालको नागरिकहरूबाट खोलिएको पार्टी भएको हुनाले संविधान मान्न पाउँदैन भन्ने अधिकार हुँदैन, त्यो चाहिँ कानुनी कारबाही हुन्छ। तर संविधानसँग भएका संविधानसँग जोडिएका व्यवस्थाहरूसँग असहमति राख्न पाइन्छ। हामीले त्यसैले त असहमति राखेका छौँ गणतन्त्रको विषयमा, धर्मनिरपेक्षताको विषयमा र सङ्घीयताको विषयमा लिखित रूपमा हामीले संविधान सभामा राखेका छौँ। अनि हामीलाई आशंकाले हेर्ने र त्यसपछिको एकछिन एकछिन होइन होइन होइन, म तपाईँलाई भन्छु यहाँनिर कन्फ्युज जन्मिएको छ कि सत्तालाई जस्तै राप्रपाले यो त प्रक्रिया हो, सरकार देश चलाउनका लागि बन्ने सरकारभित्र राप्रपाको असहमति संविधानभित्र संविधानमा भएको व्यवस्था अनुसार फरक विचार बोकेका दलहरू खोल्न पाउने होइन, त्यो व्यवस्था अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी छ।
आफ्ना मुद्दाहरूभन्दा सत्तालाई बढी प्राथमिकता दिएको हो कि?
अनि आफ्नो के अरे आधारिक निर्वाचनमा भाग लिन पाउने अधिकार, त्यो अधिकार अनुसार निर्वाचनमा हामी सहभागी भएका छौँ। संविधानकै व्यवस्था अनुसार जनताका मन मस्तिष्कमा जितेर सरकारमा गएर जनताका पक्षमा कामहरू गरेर हामीले मतबाट, हामी जनताको ब्यालेटबाट आफ्नो विचारलाई पुनर्स्थापित गर्न चाहन्छौँ। र हामीलाई अहिले एउटा कन्फ्युज के जन्मेको छ नि, सरकारमा गइरहेको छ भन्ने छ नि, गइरहेको छ भन्ने छ नि।
एक्ज्याक्टली हो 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 हो।
निर्वाचन स्थानीय निकायको निर्वाचन सरकार हो कि होइन? यो संविधान नमान्ने हो भने त स्थानीय निकायको निर्वाचनमा पनि हामी सहभागी हुनु भएन, त्यो पनि सरकार हो। त्यो सरकारमा सहभागी हुनका लागि तिमीहरू जाऊ जाऊ भन्ने हुन्छ।
यसो हो, स्थानीय निकायको निर्वाचनमा जित हासिल गरिसकेपछि नै त्यो सरकारमा जाने हो। तर स्थानीय निकायको निर्वाचन गराउनुभन्दा अगाडि जो हाम्रो केन्द्रीय सरकार छ त्यसमा जानुको राप्रपाको औचित्य पुष्टि हुन सकेका छैन। ओली सरकारमा पनि तपाईँहरू जाने, प्रचण्ड सरकारमा पनि जाने र अहिले पनि खुट्टा उचालेर बस्ने।
होइन, हाम्रो हो होइन, यो उचाल्ने भन्ने छैन। हामीले सरकारलाई कहिले पनि प्राथमिकतामा राखेको छैन। हेर्नुहोस्, परिस्थितिले राप्रपालाई चाहिँ प्रमुख भूमिका दिएको अवस्थामा मात्र हामी सरकारमा गएका छौँ। तपाईँलाई म एउटा तपाईँ र आम जनतालाई पनि
सरकारमा जानको निम्ति एजेन्डाको मोलमलाई गरिदिनुहुन्छ। अनि
होइन, हामी गलत हो त्यो। हामीले कसले हाम्रो विचार सिद्धान्त हामी मरेर जाउँला, त्यो सिद्धान्तलाई हामी छोड्दैनौँ, हामी अडिग छौँ।
संविधान संशोधनप्रतिको तपाईँहरूको दृष्टिकोण के हो त अहिले?
संविधान संशोधन एउटा हो, यही कुराहरूमा धेरै चर्चाको विषय पनि छ। सत्ताको विषयमा पनि म थोरै भनिहाल्छु। अघि तपाईँले दिएको गरेको प्रश्नमा केपी ओलीको सरकार कस्तो परिस्थितिमा बनेको थियो? हामी जान्छौँ भनेर होइन, एउटा राष्ट्रियताप्रति प्रश्न चिन्ह जन्मिरहेको बेला, वृहत नाकाबन्दी भएको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जोगाउनुपर्छ है, तपाईँ सरकारमा आइदिनुहोस् भनेर हामी गयौँ। त्यसपछि त देख्नुभयो नि भूमिका होइन, जेनेभा सन्धिमा गएर हाम्रो मान्य अध्यक्ष कमल थापाले देशको राष्ट्रिय आफ्नो अधिकारको विषयमा, कानुनी अधिकारको विषयमा, नाकाबन्दीको विषयमा प्रश्न रूपमा धारणा राख्नु भएन होइन
त्यहाँसम्म ठिक थियो। ओली सरकारमा राप्रपाले देखाएको भूमिका, उसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा खेलेको भूमिका, त्यसको प्रशंसा, त्यो कुरालाई त जे जस्तो भएको छ त्यो त तथ्यपरक कुरा नै हो, त्यहाँसम्म ठिक थियो। तर त्यो कुरालाई तपाईँहरूले जोगाउन सक्नु भएन, प्रचण्ड सरकारमा आउनुभयो, आउने जाने, 7 दिनका निम्ति आउने, 7 दिनको निम्ति जाने, यहाँ तपाईँहरूको दृष्टिमा समस्या भयो।
होइन। त्यसपछिको सेकेन्ड त्यो एउटा पछिल्लोचोटिको जुन सरकारमा जाने कुरा हाम्रो बाध्यात्मक थियो। पहिला राप्रपा गइसकेको अवस्था थियो, हाम्रो एकता भएपछि कि सरकार छोड्नु पर्थ्यो कि होइन भने सहभागिता सङ्ख्या अनुसारको सहभागितामा जानुपर्ने थियो। हेर्नुहोस्, हामी गयौँ। र एउटा कुरा मलाई अचम्म के लागेको छ भने विश्वमा प्रधान न्यायाधीश जस्तोलाई महाअभियोग लाग्दा या त्यस्तो विषयवस्तु प्रवेश गरिरहँदा धेरै ठुलो परिवर्तनहरू भएको अवस्था छ, तर नेपालमा त्यो अवस्था रहेन।
विश्लेषण पनि गरिएन। राप्रपा जस्तो पार्टीले नैतिकताका आधारमा प्रधान न्यायाधीशलाई के अरे महाभियोगको प्रस्ताव दर्ता गर्दा हामी नैतिकताका आधारमा बाहिर आउँदा राप्रपा के गल्ती गर्यो, के गल्ती गर्यो भनिदिनु पर्यो हामीलाई।
तर त्यो बेलाको राष्ट्रिय चुरो, राजनीतिको राष्ट्रिय चुरो भनेको निर्वाचन गर्ने भन्ने थियो, मूल चुरो त त्यहाँ थियो नि।
अनि त्यो कुरा नि हो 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 एकदम ठिक, एकदम ठिक हो,
त्यो कुरालाई तपाईँहरूले महत्त्व दिनु भएन। एउटा प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव ल्याएको कुरालाई आवेगमा आएर तपाईँले राजीनामा दिनु,
होइन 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 हो। एउटा कुरा एकदम राम्रो कुरा गर्नुभयो कृष्णजी। हामीले त्यो बेला पनि बाहिर निस्किँदा भनेका थियौँ, हामी सरकारबाट बाहिर निस्क्यौँ त निर्वाचन बनाउने कुरामा पूर्ण रूपमा रचनात्मक सहयोग हुन्छ भनेर हामीले भनेका छौँ है। मिडियामा पनि आएको छ, हामीले प्रष्ट रूपमा सरकारका पक्षलाई पनि भनेका छौँ। अनि हामी सरकार हो त्यहाँबाट बाहिर निस्किँदा सहिले सरकारमा जानुपर्ने के हो यो राप्रपाको, यो एकदम लोभी पापी भयो कि? हामीले सरकारलाई प्राथमिकता दिएका छैनौँ। प्राथमिकता दिएको भए के त्यो बेला चुनावको मुखमा हामी के भएको थियौँ र त्यो बेला निस्किनु पर्ने थियो र? नैतिकताका आधारमा प्रधान न्यायाधीश जस्तोलाई पावर सेपरेसनमा खल्लल हुन्छ, शक्ति पृथकीकरण सिद्धान्त कोल्याप्स हुन्छ भन्नका कारणले गर्दा देश बचाउनका लागि हामी बाहिर आयौँ। अनि हाम्रो इमान्दारितामा फेरि अर्को प्रश्न, असर पर्ला नपर्ला इतिहासले पक्कै पनि असर पर्ला या नपर्ला यो देशको राजनीति हामीले बुझेका छौँ।
तर त्यसको असर त केही पनि भएन नि, होइन? तपाईँहरूले राजीनामा दिएर के परिवर्तन भयो?
इतिहासमा त्यो कुराको मूल्याङ्कन पक्कै हुन्छ, विश्लेषण पक्कै हुनेछ।
अन्ततः सर्वोच्चले त्यो बेलाको प्रधान न्यायाधीश सुशीला कार्कीलाई फिर्ता बोलायो, उहाँ आउनुभयो, काम गर्नुभयो, फेरि जानुभयो, राजनीतिक समझदारी मिल्यो।
अनि हो त, अनि त्यसपछिका हेर्नुहोस् न, त्यही त
यहाँ त राप्रपाले लिएको कदमको त कुनै काउन्टै भएन।
किन काउन्ट भएन? त्यसैले त त्यसपछिका गतिविधि हेर्नुहोस् न दलहरूका, यस्तो नि हुन्छ। के कारणले महाभियोग लगाइयो, किन फिर्ता लगियो, केही छ? जनताले मागेका छन्, अनि जनताले माग्नुपर्छ कि पर्दैन?
ती प्रश्नहरू जिउँदै छन्, ती प्रश्नहरू जिउँदै छन्। मैले चासो राखेको चाहिँ राप्रपाले चालेको कदम काउन्ट भएन भनेको हो कि
हामी त इमान्दार, काउन्ट होइन, इमान्दारिता नैतिकताका आधारमा दिउँ। त्यो भोलि जनताले मात्र होइन, भोलि नेपालको राजनीतिक इतिहासमा त्यो एउटा विश्लेषण गर्ने, नैतिकताको विश्लेषण गर्ने कडीको रूपमा रहनेछ भन्ने हामीले ठानेका छौँ।
तपाईँहरूले त्यसरी ठान्नुभयो। तर राप्रपाको एउटा राजनीतिक विचलन भयो, उसको कुनै एउटा दूरदृष्टि पनि देखिएन। त्यही कारणले गर्दा सत्तामा बढी आसक्ति देखाएको कारणले चुनावमा पनि यो झट्का लागेको।
होइन, दूरदृष्टि अस्ति अघि मैले भनिसकेँ नि, हामी पक्कै पनि हाम्रो सङ्गठन स्वरूप कमजोर छ, साधन स्रोतको कमी कमजोरी भयो। हेर्नुहोस्, ठुल्ठुलो दलहरू मिलेर चुनाव लड्ने अवस्था पनि भयो, कति ठाउँमा हराउनका लागि, जित्नका लागि हामी देखेका छौँ नि। स्थानीय निकायको निर्वाचन त मन्त्री मान्ने हुने मान्छेहरू अरू पार्टीका सबै कुराबाट सम्पन्न, सबै प्राप्ति गरेर बसेका व्यक्तिहरू होइन
राप्रपालाई मेची महाकाली अभियान गर्न तामझामका साथ पैसा हुन्छ, त्यहाँ कस्तो प्रकारका नेताहरू छन् त्यो दुनियाँलाई थाहा छ। पञ्चायतकालदेखि अहिलेसम्म मन्त्री भएर बसिरहेका छन्, होइन?
होइन
देश विदेशमा उसको सम्बन्ध पनि राम्रै छ।
होइन,
दुनियाँभर कलाकारदेखि सबै मान्छेलाई ल्याएर मेची महाकाली हल्ली खल्ली गर्न उसँग पैसा हुन्छ।
पक्कै हो त,
चुनावमा जानको निम्ति जुन जेन्युन चिजको निम्ति पैसा चाहिने हो त्यसको निम्ति हामीसँग भएन भन्दाखेरि अलिकति कसरी पत्याउने भन्ने हुन्छ।
हो। एकदम राम्रो प्रश्न आयो होइन, अचम्म मान्नुहुन्छ होला। मेची टु महाकाली गर्नका लागि नितान्त जनताले जुन जुन ठाउँमा कार्यक्रम भएको छ त्यहीँका जनताले थोपा थोपा मुठी मुठी दान गरेर हामीले कार्यक्रम गरेका छौँ। देश विदेशको कुरा गर्नुभयो नि, देश विदेशमा सम्बन्ध भए पनि त्यस्तो पार्टी हो अहिलेसम्म कुनै पनि विदेशी शक्तिको 5 पैसा पनि एक कप चिया पनि राप्रपाले खाएको छैन। यो चाहिँ हामी दाबी गर्छौँ, हामी आफूलाई गौरव गर्छौँ।
तर धेरै पैसा खर्च गर्न त निर्वाचन आचार संहिताले पनि रोकेको छ।
र अर्को एउटा आचार संहिता त देखिआयौँ नि, आचार संहिता देखेको छौँ, मैले भोगेर आएको छु। र अर्को कुरा म गर्व गर्छु, हामीसँग त्यस्ता नेता छन्, हिजो प्रधानमन्त्री, पञ्चायतकालमा प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री सबै मन्त्री चलाएर आएका नेताहरू छन्। तर एउटा नेतालाई भ्रष्टाचारको भयो भन्ने चिज लागेको देख्नु भएको छ, नैतिकताको नभन्नेमा चुकेको देख्नु भएको छ। हामी गर्व गर्छौँ, हामी पनि त्यो बन्न चाहन्छौँ होला। अहिलेको परिस्थितिमा लोभी पापी यो एक किसिमको जुन किसिमको संस्कार भएको छ, यो संस्कारले केही दिन अगाडि बढ्ला र एक दिन नैतिकताबाट नै राजनीति सुरु गर्नुपर्छ भन्ने मान्यता आइरहेको अवस्था, फिलिङ युवाहरूमा जन्मिरहेको अवस्था छ। यो जन्माउन जरुरी छ। भ्रष्टाचारै गरेर सबै कुरा, पैसाले सबै कुरा गर्छु भन्ने कुरा मानसिकता जुन अहिलेको परिवेशमा एकदम हाबी भएको छ, पैसा र शक्तिको दुरुपयोग गर्ने कुरा, यसको अन्त्य कुनै न कुनै दिन हेर्नुहोस् चाँडै नै त्यसको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई।
अब अस्ति नै तपाईँहरूलाई बोलाउनु भयो प्रधानमन्त्रीज्यूले, होइन?
हजुर
त्यसमा सत्तारूढ दलका अन्य नेताहरू पनि सहभागी भए। दुईटा कुराहरू त्यहाँ हामीले सुनेको, एउटा चाहिँ यो संविधान संशोधनमा सघाउनु पर्यो, अर्को सरकारमा आइदिनु पर्यो।
हजुर,
यो दुईटै कुराको जवाफ चाहिँ के छ?
हेर्नु, संविधान संशोधन गर्ने कुरा हामी गम्भीर छौँ। एउटा जो शक्ति अहिले पनि हामी फरक बाटो हिँड्न चाहेका दलहरू, तर संविधान राष्ट्रलाई हेरेर एउटा राष्ट्र पहिला राष्ट्र बस्नुपर्छ भन्ने मान्यताका साथ राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने मान्यताका साथ आज हामी संविधानका व्यवस्थालाई असहमति राख्दा पनि हामी सहकार्य गरेर अगाडि बढिरहेको अवस्था छ। संविधानकै व्यवस्था अनुसार निर्वाचनमा गइरहेको अवस्था छ।
जो अहिले जुन संविधान संशोधन विधेयक संसदमा दर्ता भएको छ त्यसलाई पारित गर्न तपाईँहरू सघाउनुहुन्छ
हिजो पनि हामीले भन्यौँ, एकछिनलाई भन्नु, म एकैछिन भन्छु, एकैछिन त्यसको पृष्ठभूमिमा भन्दैछु। 12 बुँदे सम्झौता गरेर देश चलाउँछु भनेर आउनु भयो होइन? त्यो सम्झौता हामीले अहिले पनि भनेका छौँ राष्ट्रघाती थियो, देशभन्दा बाहिर कुनै अर्को मुलुकमा गएर गरिएको त्यो सम्झौता थियो। अहिले भन्न सक्नुहुन्छ? त्यो कसैले पनि बिर्सिसक्नुभयो 12 बुँदे सम्झौता। त्यो मात्र होइन, त्यसपछि आएका 8 बुँदे, 7 बुँदे, 4 बुँदे, 3 बुँदे सम्झौता गरेर मधेसवादी दलहरूसँग तपाईँहरूले सत्ता र स्वार्थको, सत्ता र शक्तिको लागि गर्नुभयो होइन? अनि मधेस आज हो एउटा शक्ति, मधेसको शक्तिहरू बाहिर बसेको अवस्था छ संविधानभन्दा बाहिर। त्यो शक्तिलाई ल्याउनका लागि र दुई किसिमको शक्ति मधेसमा एउटा हाबी भएर गएको छ। एउटा यही निर्वाचनबाट दलबाटै सक्रिय भएको शक्ति, अर्को एउटा शक्ति भनेको होइन मधेसलाई टुक्राउनु पर्छ, छुट्याउनु पर्छ भन्ने एउटा अर्को शक्ति पनि त्यहाँ एउटा विचार जन्मिएको छ। त्यो विचारमा अहिलेका मधेसवादी दलहरूलाई त्यतातिर पठाउने हो कि होइन, यो राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नुपर्छ, एक ठाउँमा राख्नुपर्छ भन्नका लागि त्यो शक्तिलाई भित्र ल्याएर अनि अगाडि बढ्ने हो।
भनेपछि संशोधनमा तपाईँहरू सघाउनुहुन्छ, कुरा बुझियो।
राप्रपाले देशको समस्यालाई गम्भीरताका साथ बुझेको छ। हामीले संविधान संशोधनका विषयमा 4 गते पनि हाम्रो बैठक छ। हाम्रो बैठकबाट हेर्नुहोस् निर्णय हामी बृहत छलफल गर्छौँ। संसदीय दलको बैठक हुन्छ र केन्द्रीय कार्य समितिको बैठक हुन्छ।
तर संशोधनको कुरा गर्ने बेलामा तपाईँहरूका सांसद भाग्छन् नि, तपाईँहरूको नियन्त्रणमै छैनन्।
होइन, नियन्त्रण छैनन् भन्ने होइन, दलको एउटा दलको सांसद भइसकेपछि दलको नियन्त्रणमा हुन्न भन्ने हुन्छ र भागेको भन्दा पनि मैले हेर्नुहोस् धेरै मिडियामा प्रश्न गरिसकेको छु, केलाई भागेको भन्ने भने केमा अनुपस्थित होइन, संविधान संशोधन प्रस्ताव पेश भएको छ त्यसका विरुद्धमा अनुपस्थिति भएको छन् र
अस्ति भागेको हो कि होइन? अनुपस्थित भनौँ न त अर्को शब्दमा। तपाईँहरूको संसदीय दलको बैठकमा संविधान संशोधनका विषयमा के निर्णय गर्ने, के भूमिका खेल्ने भन्ने विषयको निम्ति छलफल गर्न डाकिएको बैठकमा सांसदहरू अनुपस्थित भएपछि त्यो रहस्यमय र त्यही कारणले गर्दा त्यो बेलामा संविधान संशोधन हुन सकेन। र अहिले पनि सत्तारूढ दलहरूको भनाइ के छ भने राप्रपाले सहयोग गर्ने हो भने संविधान संशोधन हुन सक्छ। त्यो क्लज जो राखिएको छ that is all because of your member of parliament.
पक्कै पनि तपाईँको जुन भनाइराख्नु भएको छ त्योमा चाहिँ सहमत छु। के सहमत छु भने यो संविधान संशोधनमा राप्रपाको महत्त्वपूर्ण भूमिका हुन्छ होइन।
र त्यो ठिक छ, सांसदहरू चाहिँ तपाईँहरूको सबै संविधान संशोधनको पक्षमा छन् कि छैनन्?
त्यसमा म होइन पार्लियामेन्ट मेम्बरहरूको एकदम हो महत्त्वपूर्ण भूमिका हुन्छ होइन। छन् कि छैनन् भन्ने कुरा त प्रस्ताव पेश गरिसकेपछि सहमत दिए भने छन् भन्ने, सहमत दिएन भने छैन भन्ने हो नि। अहिले हामीले निर्णय गरेको अवस्था छैन नि। यसरी
जस केही सांसदहरूप्रति तपाईँहरूको कन्फ्युजन छ होइन,
होइन कन्फ्युजन भन्ने होइन, विचार त राख्न पाउँछ, निर्णय भइसक्यो
तपाईँहरूको व्हिप पनि मान्न नसक्ने अवस्था हुन सक्छ।
होइन, त्यो आएको छ र बाहिर
आएर सुधा त हो नि,
होइन, आधिकारिक त आएको छ, को मान्नेले भन्यो व्हिप म मान्दिनँ भनेर?
होइन? त्यो त आङ्कलन गरिएको, आङ्कलन यस रूपमा गरिएको हो कि अस्ति जब बैठकमा सांसदहरू अनुपस्थित भए त्यसपछि मैले यो प्रश्न गरेको।
म प्रमुख सचेतक हुँ होइन। होइन, दलको बैठकमा हेर्नुहोस् कहिलेकाहीँ कोही बिरामी हुनसक्छ, कोहीलाई के हुनसक्छ होइन, परिस्थिति त्यस्तो भइदिन सक्छ होइन, ढाकछोप होइन, छलफलमा भाग नलिँदैमा उनीहरू चाहिँ के अरे बाहिर छन्, फरक छन् भन्ने होइन।
ढाकछोप गर्नुहुन्छ।
अस्ति सरकारलाई दिने समर्थनमा त फुल सांसदहरूको सहमतिका आधारमा हामीले सरकारलाई समर्थन गरे हो नि, होइन र? अनि हामी के फरक रहेछौँ त?
अब चाहिँ यो
त्यसपछिको घटना दोस्रो घटना भयो, सबै सांसदहरू एक ठाउँमा आएर सरकारलाई सहमति दिनुपर्छ भनेका छौँ भनेपछि त्यसलाई के भन्नुहुन्छ?
अब सरकारमा कहिले जाने त? यो सरकारमा, देउबा सरकारमा तपाईँहरू कहिले जाँदै हुनुहुन्छ?
त्यो त हेर्नुहोस् कहिले जाने भन्दा पनि वार्ता टोली छ। अस्ति अध्यक्षज्यूसँग छलफल, प्रधानमन्त्रीज्यूको छलफल भइसकेको अवस्था छ। अब वार्ता टोलीमा एउटा निष्कर्ष, वार्ता टोली जुन छ हाम्रो र सरकार पक्षको वार्ता टोलीको अन्तिम निष्कर्षमा हामी पुग्यौँ भने संसदीय दलको बैठक र हाम्रो दलको बैठक संयुक्त राखेर हामी निर्णय गर्छौँ। अब त्यो कति चाँडो गर्ने भन्ने त हामीलाई भन्दा त्यो सरकार पक्षलाई नै थाहा होला।
होइन, तपाईँहरू उपप्रधानमन्त्री सहित सरकारमा नजाने भनेपछि अनि उपप्रधानमन्त्री भएन भने त
होइन, त्यो त भएन भन्ने होइन नि, सबै कुरा सहमत छ, ओपनली थाहा छ सबैलाई। यो जोड दिनु भएन कि उपप्रधानमन्त्री यो भन्ने होइन। पक्कै पनि राप्रपा हामी यति कमजोर भइसकेका छैनौँ, चौथो शक्ति नै हौँ होइन।
स्पष्ट अहिले मान्छेमा एउटा कन्फ्युजन रहेको कुरो तपाईँले अहिले क्लियर गरिदिनु पर्ने कुरा के भने,
हामी चाहिँ एकदम लतारेर सरकारमा जानुपर्छ भन्ने छैन है,
एकदम कुरा के भने अध्यक्ष कमल थापाज्यू उपप्रधानमन्त्री सहित सरकारमा जाने अवस्था भयो भने राप्रपा सरकारमा सहभागिता जनाउँछ। यदि उपप्रधानमन्त्री नपाउने अवस्था भयो, कमल थापाज्यू प्रतिनिधित्व गर्न नपाउने अवस्था भयो भने राप्रपा नजाने भन्ने किसिमको जो कुरो छ त्यो के हो? कमल थापाज्यू जानै पर्छ सरकारमा?
त्यो होइन होइन होइन, त्यो होइन। यो हाम्रो पार्टीभित्रको निर्णय, अरूले अनुमान लगाइदिने।
निर्णय होइन, मनोविज्ञान।
मनोविज्ञान त मनोविज्ञान कसले पढ्यो भने त्यो मनोविज्ञान कसरी पढ्ने?
त्यो त हिस्ट्रीले देखाउँछ नि त, हिस्ट्रीले देखाउँछ नि त।
हामीले हेर्ने एकछिनलाई होइन, हिस्ट्री होइन, हिस्ट्री नै होइन। एउटा कुरा हामीले अहिले प्रश्न के अघि मैले भने लतारेर हामी जाँदैनौँ, हामी सम्मानजनक सहभागितामा जान्छौँ। अध्यक्षज्यू जानुहुन्छ या जानुहुन्न, अध्यक्षज्यू नै लिडरसिप गरेर जाने नजाने भन्ने त हाम्रो पार्टीले निर्णय गर्छ नि, त्यो कुरा हाम्रो संसदीय दलले गर्छ नि।
कमल थापा बिना पनि राप्रपा सरकारमा सहभागी हुन सक्छ कि सक्दैन?
त्यो कुरामा अहिले हेर्नु सरकारको कसरी सहभागिता हुने भन्ने अन्तिम निष्कर्षमै पुगेका छैनौँ। यो कुरालाई मैले यही नै रोकेँ है त, सरी।
ठिकै छ, ठिकै छ, ठिकै छ। अब ठिक छ, राप्रपाको भावी कदमहरू पनि हामी हेर्दै जान्छौँ। सकभर तपाईँहरू सबै मिलेर मुलुकका समस्याहरू समाधान गर्न सक्नुहोस्। आगामी निर्वाचनहरू पनि छन्, बिहान बिहान आइदिनु भएको छ। थप कुराकानी भोलिको दिनमा पनि गरौँला। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कृष्णजी, सम्पूर्ण टेलिभिजन हेरिरहने दर्शकलाई र तपाईँहरूको टेक्निकल ग्रुपलाई धेरै धेरै धन्यवाद। र हामीलाई एकचोटि म भन्छु, राप्रपालाई शङ्काको दृष्टिकोणले सिद्धान्तमा नहेरिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राप्रपाका प्रमुख सचेतक एवं सहायक महामन्त्री कुन्ती शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।